4 घन्टाको हाम्रो निरन्तर यात्राको क्रममा कल्जु गाउँ आइपुग्यौँ। ल हे कल्जु आइपुगेछ है हामी। नमस्ते, ओहो गृष्मा, ल सबैलाई नमस्कार। ल स्वागत गर्दै हुनुहुन्छ यसरी त टिका लगाएर।
म नाम टिका लाउँदिनँ, मेरो आफन्त
कोही सरकार हेर्न आएन यहाँ?
कोही नआए। सरकार अहिले तलबाट आयो, थिएन तलबाट आयो जाने हुन अमुने त कोही नआए।
सबैभन्दा पहिले तपाईँ आउनुभएको?
सबैभन्दा पहिले म आएँ एक्लै।
त्यतिखेर यहाँ कोही थिएन बस्ती घर?
बस्ती मात्र थियो, घर एउटा यहीलाई एउटा सानो घर थियो। 79 सालदेखि पो गयो यो पहिरो।
पहिरो।
यो पारतिरबाट ब्लास्टिङ भयो, धेरै ठुलो ठुलो ब्लास्टिङ भयो इन्डिया सरकारले। त्यसले गर्दा यो घर हल्कन्छ, नत्र कहाँ हुन्छ र तल हाम्रो दुम्लिङको मान्छेले कहाँ पाउँछ र त्यस्तो पुल? सरकारले बनाउने थिएन, अहिले 10 वर्ष लाग्ने थियो।
बनिन उनको स्वेटर। ए ल, उनको स्वेटर, यो त फिल्मै बनेको छ उनको स्वेटर भन्ने नाममा। अनि यो अरू लाउनु भएको छ नि यता?
अरू पोती यसै लान हमै पट्टी भन्नु है खाए।
पट्टी भन्छ।
पट्टी भन्नु।
यो दर्शक महानुभावहरू, हामी कल्जु गाउँ आइपुग्यौँ, किनभने घर देखियो यहाँ माथि। र एउटा गजबको कुरा चाहिँ यो पातहरू, वनको पातहरू, यो रुखको पातहरू रातो छ, हरियो पनि छ रातो पनि छ। ए दिनेश सर, यो रातो पातहरू के को यो?
यो पाङ्गरको रुख हो।
पाङ्गर?
पाङ्गरको रुख हो, यसको दाना कालो दाना हुन्छ।
हजुर। ए पाङ्रा साबुन।
साबुन भन्छ,
ए ओ
सुकाको औषधि पनि हुन्छ।
हजुर। ए पाङ्राको, अच्छा ओके। यो चाहिँ के हो? यो गहुँ कि धान? ए के अरे गहुँ, गहुँ छ। ल अब गाउँ आइपुग्यौँ होइन त? ल कल्जु गाउँ आइपुग्यौँ, खुसीको खबर साथीहरू। लगभग हामी 8 बजीतिर हिँडेको 4 घन्टा भएछ। हजुर, 4 घन्टाको हाम्रो निरन्तर यात्राको क्रममा कल्जु गाउँ आइपुग्यौँ। भिर पनि हेऱ्यौँ, तिर पनि हेऱ्यौँ, उहाँहरूको पिर पनि बुझ्यौँ एकदमै। ल कस्तो राम्रो, सबैले यता हेरिदिनुहोस् त, सबै उभिएर उभिएर यता हेर्नु त सबैले। ल आम्मामा यार कस्तो दामी सिन। ल हेर्नुहोस् यो कस्तो रातो राम्रो देखिएको छ गाउँबालीमा हाम्रो चन्द्रजी। चन्द्रजी है, त्यो भिर देख्दा कस्तो भएको थियो अहिले यो दृश्य देख्दा?
हजुर हजुर। यहाँ चाहिँ अलिकति सम्म रहेछ होइन, जुन सम्म पहिला पनि तल पनि थियो, त्यो सबै झारेको रहेछ कि होइन झारेको रहेछ यो।
हो, त्यही त हो। माथि हेर्नु न वन रात कस्तो रातो क्या, कस्तो दामी।
कोरियामा चाहिँ यस्तो देखिन्छ होइन बिरुवाहरू।
हो। ल हेर्नुहोस् त। हजुर के को तरकारी सर यो?
यसलाई हामी पकाएर पानीमा त्यो गर्ने, पकाउने, त्यसपछि फ्राई गरेर खाने हो।
के भन्छ यसलाई?
हेटो। हेटो।
हेटो।
हजुर।
ए हेटो तरकारी।
तितो यो जरौमा त्यसमा राम्रो काम लाग्छ।
ए हेटो रहेछ, तरकारी पनि रहेछ। ल उब्जाउ जमिन त राम्रो थिएछ है, तर यही जमिन चाहिँ सिस्नो हेर्नुहोस्, आम्मा सिस्नो हुन्छ। ल हामी कल्जु गाउँ आइपुग्यौँ है त। अब साथीहरू यस्तो राम्रो रहेछ जमिनहरू, तर जमिनहरू पहिरोले पुरै धसिँदै धसिँदै होइन, पहिरोले लाँदै गएको रहेछ र बस्तीलाई पनि ठुलो जोखिममा पारेको हामीले देख्यौँ, किनभने बेस भत्किँदै गएपछि त माथिको पनि पक्कै पनि भत्किन्छ नि। ल हेर्नुहोस् त यस्तो छ। ल ल हे कल्जु आइपुगेछ है हामी। नमस्ते, ओहो गृष्मा, ल सबैलाई नमस्कार, नमस्ते। ल हामी आयौँ नि होइन, हिजो कराउँदै हुनुहुन्थ्यो। नमस्ते नमस्ते नमस्ते, ल सबैलाई नमस्कार। ओहो यहाँ पनि जय माटो। ल धन्यवाद। ल हाम्रो गृष्माको मम्मी।
ल ल यहाँ यस्तो ठाउँमा पनि जयमाटोको कुरो सुनियो, आवाज सुनियो। ल धन्यवाद। ल ल स्वागत छ है, स्वागत छ साथीहरू सबैलाई। तपाईँको घर चाहिँ कता? ए अलिक पर। ए ल आमा ल ओहो ल ल
बढी नै
यहाँ हालिदिनुहोस् सर, यो यहाँ यो यसलाई यहाँ हालिदिनु।
नमस्कार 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 गर्दै हुनुहुन्छ।
नमस्कार गर्दै सबै अङ्कल नमस्कार गर्दै।
ल
ढोकिदिया ढोकिदिया।
यति बेला
ल हामी
ल हुन्छ हुन्छ ल।
4 घन्टाको बाटो यात्रा तय गरेर आइपुगेका छौँ गृष्मा नानीको गाउँमा, कल्जुमा।
गाउँमा आइपुगेका छौँ।
ल स्वागत गर्न लाग्नु भएको छ है त यहाँनिर नानीहरूले यहाँको संस्कार अनुसारको।
संस्कार सम्मानको लागि टिका लगाएर फुल दिएर स्वागत गरिराख्नु भएको छ।
ल स्वागत गर्दै हुनुहुन्छ यसरी है त, टिका लगाएर।
है म नानी टिका लाउँदिनँ, मेरो आफन्त भित्र छ। म यो फुल ल
अरू साथीहरू आउनु न यता, आउनु न दाजु, यहाँ बस्नु त तपाईँ। ल
ल है यो ल यहाँ आउनु गृष्मा,
चिरञ्जीवी आशीर्वाद छ है। ल चिरञ्जीवी हुनु।
ल आउनु
अध्यक्षज्यू अलिकता
आउनु गृष्मा। खै त गृष्मा?
सामुदायिक वनका अध्यक्षज्यू हुनुहुन्छ उहाँ।
ल उहाँलाई पनि।
मलाई गृष्माले फुल दिनुपर्छ अनि मात्रै। मलाई चाहिँ गृष्माले फुल पनि दिनुपर्छ, गृष्माले मिठाई पनि दिनुपर्छ।
लगाइदिने मलाई।
हजुर हस् हस्।
मैले गृष्माले फुल दिनुपर्छ अनि मात्रै मलाई।
दिदी नमस्ते।
मलाई फुल दिनुपर्छ। ल गृष्मा,
ल गृष्मा यता
तिमीलाई
मलाई पनि फुल दिन्छ, मलाई पनि फुल दिन्छ, फुल दिन्छ मलाई पनि।
उता उता नानीहरूलाई
ल सबैलाई they.
Thank you. ल ल हात मिलाउँ न।
अब बिस्कुट पनि गृष्माले दिने अनि मात्रै मिठाई खुवाउँछ। कता उता उता आउनु, टिका लगाइदिनु। ल है स्वागत कार्यक्रम आजदेखि सिमे भूमे दार्चुलाको जति पनि छ नेपाल सरकारको परोस सबैजनाले गरी हामी यो मिठाई लिन आँट्यौँ है त। ल
नेपाल सरकारले पहिले चाहिँ बाटो बनाइदिइहाल्छ यहाँदेखि माथि। बाटै नभएर रहेछ नि त। एक नम्बर त बाटै नभएर
मात्रै भिडियो बनाइरहेको थियो त, त्यही भएर त अनि बनाउने हो भिडियो भने त्यतिकै पाराइया हो र बाटो देख्ला भनेर त पाराइया हो त।
हो
सरकारमा गयो भने म त पहिल्यै गराइदिन्थेँ।
त्यही त लोकल मिठाई भन्दै हुनुहुन्थ्यो, यहाँ रहेछ गुण।
मिठाई हो हाम्रो
आमा तपाईँले अघि बिस्कुट मात्रै खानुभयो क्या?
मिठाई हुन्थ्यो हाम्रो लोकल हो गाउँको।
हो साह्रै मिठो। ए साथीहरू यहाँ छ है लोकल मिठाई उता। उहाँ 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 नानीलाई दिनु न, उहाँलाई उहाँलाई उहाँलाई। ल कल्जु गाउँ होइन, कल्जु गाउँको ठ्याक्कै यो पाखा चाहिँ हेर्नुहोस् यस्तो छ है माथि। आमामा ल हेर्नुहोस् त है यस्तो छ यो परिवार, कल्जुमा रहनुहुने परिवारहरू। यहाँको गाउँ यति नै हो, घरहरू यति नै है? कतिवटा? एउटा, दुईवटा, तिनवटा, तिन घरमा चारवटा परिवार। तपाईँहरू सबै एकै ठाउँमा दाजुभाइहरू बस्नुहुन्छ ए, आफन्तहरू। ल ल कति वर्ष पुग्नुभयो तपाईँ?
कति वर्ष पुग्यो नाइ नभए हम त थाहा छैन।
थाहा छैन। के नाम हजुरको?
65।
के नाम हजुरको?
मन्दरा।
मन्दरा धामी।
धामी।
यहीँ जन्मिनु भयो कि कतैबाट बिहे गरेर आउनुभयो यहाँ?
हाम्रो जमिन हाम्रो बिहा त कहाँ माथि भैया हो, हिमाल पुरो मर्माए।
ए
कोइला कस्तो ठौर अब हम त 2-3 दिनका पुग्दी हो यहाँ पुरो।
ए, मर्मा भन्ने ठाउँबाट हिँडेर यहाँ आउनुभयो।
यहाँ आएँ।
भनेपछि बिहे उतै भएको?
उथै भैया।
यहाँ सुरुमा आउने चाहिँ को हो यो ठाउँमा, कल्जुमा?
आगा पहिले त्यहाँ आएँ, उतपछि हम।
ए, अगाडि चाहिँ उहाँ आउनुभयो, यो घरवाला उहाँ आउनुभयो,
जग्गा खोज्दै त्यहाँ आएँ रे, पाछा हम यहाँ।
पछि तपाईँहरू आउनुभयो। तपाईँको माइती घर चाहिँ कता?
माइत ल उहाँ पुरो।
मार्मा नै हो।
मर्मा।
मार्मा ठिक कि यहाँ ठिक?
मर्मा जति यहाँ के हुन्छ, यो खोच्चरम्बु यो हेर्दा होस्। बाटो न घाटो न हम खाए हिट्टे होइन।
भनेपछि यहाँ बाटोघाटो केही पनि छैन, त्यसले गर्दा मार्मै ठिक।
केही पनि छैन। मर्मै ठिक।
अनि किन आउनुभयो त यता?
ए आगा बुढा मान्छे जे हो यो हम त जे भने त्यही।
बुढा मान्छेले जे भन्नु त्यही भयो। ए, बुढा मान्छे कहाँ हुनुहुन्छ? बितिसक्नुभयो?
बित्यो
ए, कति वर्ष अगाडि?
3-4 वर्ष।
3-4 वर्ष भयो। अनि छोराछोरीहरू कतिजना?
4 छोरी हुन्, 3 छोरा, एक छोरा यो लाग्छ।
3 छोरा। ओ, अनि छोरीहरू बिहे गरेर कता जानु भएको छ कि यहीँ हुनुहुन्छ?
सानो यो छोरी जेठी छोरी पुरो छ माथि, यही हो म परबाट छ यो छोरीको घर।
ए, उहाँ जेठी छोरी बिहे भइसक्यो?
जेठी छोरी।
कहाँ हो घर तपाईँको?
हाम्रो त तम त्यो बाटो बनाएको छ तैभन्दा माथि जङ्गलमा।
माथि छ।
जङ्गलमा।
जङ्गलमा
जङ्गलमा छ।
त्यो ठाउँको नाम के हो?
पाङदुम।
पामतुम भन्न।
पाङतुम। ए, अनि अहिले चाहिँ किन आउनु भएको यहाँ?
माइत
अहिले माइती घर आएँ।
ए, तिहार मनाउन।
तिहार बनाउन 3-4 वर्ष आएको।
ए, तिहार मनाउन 3-4 वर्षमा एकचोटि आउनु भएको छ। ओहो, पाङतुम निकै टाढो यहाँबाट?
टाढो
टाढै त होइन, थकाइ हो,
2-3 घन्टा लाग्छ।
ए, 2-3 घन्टा टाढो होइन रहेछ, हामी 4 घन्टा हिँडेर आयौँ यहाँ।
तति त लाग्छ।
तति लाग्छ। र रासन कहाँ छ बाह्र भेलाबाट बोक्दु, केही नै बनाएर यहाँ के रोजगार गाह्रो छ हम कि लेखा।
गाह्रो छ एकदमै। कोही सरकार हेर्न आएन यहाँ?
कोही नआए। सरकार आयो तलबाट आयो थिएन, तलबाट आयो जाने हुन अमुने त कोही नआए, कोही आएन।
गाउँसम्म कोही आउँदैन है?
यही एउटीको दबाई पुर्याएर आयो अत्था यही ठाउँमा।
के भन्नुभयो?
यही ठाउँ र कोही औषधि पुर्याउन आउन।
दबाई यो टाउको दुख्यो उदु जर हरायो भने एउटीको दबाईको नाइ पाइने।
दबाई पनि पाइँदैन, टाउको दुखेको पनि?
टाउको दुखेको पनि नपाइने हामीले जाइए त बजार होइन जाइए,
ओहो, बजारै पुग्नु पर्यो।
न टावर न के, न टावर छ न बत्ती छ न बिजुली छ।
न टावर छ न बिजुली छ। अनि यहाँ सोलर चलाउनु भएको रहेछ होइन?
सोलर छ
बडा बाण हर भन।
ल, ओके,
बडामा।
ल हुन्छ बोजू, धन्यवाद।
त्यसो छ हो बा हमारा ठाउँ त।
मालिकजी, यहाँ तपाईँ अरूको जग्गा किन्नुभयो, किनेर बस्नुभयो?
हजुर, कहाँनिर बस्नुभयो?
सबभन्दा पहिले आउनुभएको उहाँ?
यहीँको बासिन्दा यिनीहरूसित किन्ने यो जीवन के हो, जीवन हाम्रो वनको अध्यक्ष यहीँको राज परिवार यिनी देख्दा हो।
यहीँ छ।
यिनी सबभन्दा यहाँको झापे, सबभन्दा यहीँको बासिन्दा यहीँ हुन्।
ए,
ख्याल
खियालहरू
सबैभन्दा पहिले तपाईँ आउनुभएको?
सबैभन्दा पहिले म आएँ एक्लै।
त्यतिखेर यहाँ कोही थिएन बस्ती घर?
हो थिएन, बस्ती मात्र थियो, घर एउटा यहीलाई एउटा सानो घर थियो, अरू घरै थिएन।
ए, तपाईँ चाहिँ मार्माबाट आउनुभयो?
म मारमा उयो आपी हिमाल गाउँपालिकाबाट भुसा।
आम्मा, किन त्यो ठाउँ छोडेर किन यहाँ आउनुभयो त?
यहाँ हजुर म अलि अब तिब्बत जाने, तिब्बत जानलाई मार्माबाट भन्न त यहाँ राम्रो नजिक पर्ने, यहाँबाट 2 दिनमा पुगिन्छ तिब्बत बौद्धमा, 2 दिनमा यहाँबाट पुगिन्छ।
व्यापार।
मार्माबाट 5-7 दिन लाग्छ।
ए
बर्सातमा जानुपर्ने, यहाँ गाड गङ्गा धेरै भएको, तब यहाँबाट सजिलो ठहराएर यहाँ आइहाल्यो। म एक्लै आइहाल्यो, म परिवार लिएर। तब भनेपछि यहाँ आएपछि साथीभाइ सबै आए, सब यहीँ भइया हुन्, जन्मेका हुने जम्मै।
ए, कति सालमा तपाईँ आउनुभएको यहाँ?
44 सालमा आयो।
44 सालमा। जङ्गलै जङ्गल थियो यहाँ,
माथि जङ्गल थियो, खेत थियो।
खेत पनि लोभ लागेर बस्नुभयो नि।
त्यसो थियो। लोभ पनि होइन हजुर, त्यसै आइयो आइयो, दिलले मान्यो कि यहाँ हेरेर आइहालेँ म।
ए, कति आइयो? ए
तलतिर धेरै ठुलो जङ्गल भएको, बिचमा फाँट भएको, माथितिर पनि जङ्गल भएको।
हो।
मैले सोचेँ यस्तो कसो होला भनेर त आया होइन, पक्कै होला भनेर आएँ।
अनि
आजभोलि यो कति करिबन 79 सालदेखि पो गयो यो पहिरो।
पहिरो?
यो पाहाडतिरबाट ब्लास्टिङ भयो, धेरै ठुलो ठुलो ब्लास्टिङ भयो इन्डिया सरकारले। त्यसले गर्दा यो घर हल्कन्छ, ठुलो ब्लास्टिङ भयो भने घर हल्कन्छ र त्यसले गर्दा यो घाँगड रहेछ, यो जम्मा ढोलै ढुङ्गै ढुङ्गा भएको ठाउँ रहेछ।
ए हल्लियो।
एक ढुङ्गाले अर्को ढुङ्गा रड्यो, एक ढुङ्गाले अर्को ढुङ्गा, अर्को ढुङ्गाले अर्को ढुङ्गा गरेर मात्रै यो सारा हेर न सबै ढुङ्गै ढुङ्गा यो तब रड्यो।
ओहो।
अनि यो माटो रड्यो, तलतिर रडेपछि सबै माटो रडिदियो।
ए
त्यसले गर्दा हजुर यहाँ नाजुक भएको।
ए ए पारिपट्टि त्यो ब्लास्टिङ गर्दाखेरि हो।
धेरै ठुलो ब्लास्टिङ हुने, यो यहाँदेखि पुरोसम्म ब्लास्टिङ हुँदाखेरि पो यो खत्तम भयो। अगाडि राम्रै थियो, कसो भयो। अब उहाँलाई के भन्ने, अन्य सरकारलाई भन्ने कुरा भएन।
ओके, ठिक छ। आहा
हाम्रो जमिन यस्तो धसियो भनेर ऊ के गर्छ, आफ्नो सरकारले हेर्दैन, अनि ऊ के गर्छ र।
आहा आहा आहा। अनि तपाईँ यहाँ बस्दाखेरि सुरुमा 44 सालमा जग्गा किनेर बस्नुभयो कि त्यतिकै बस्नुभयो?
किनेर बस्यो, किनेर बस्यो, किनेर उहाँ त सस्तै हो हजुर, के भन्ने उहाँ धेरै सस्तो हजुर, के भन्ने कुरा नगरे पनि भयो।
कतिमा किन्नुभयो? त्यतिखेर त सस्तैमा। ए अनि हजुर, हाम्रो गृष्मा नानी चाहिँ तपाईँको को पर्नुहुन्छ?
फ्री भने पनि हुन्छ यत्रो जमिन। नातनी हो हजुर मेरो, नातिको नातनी हो मेरो,
आफ्नै? ए नातिको पनि नातिनी छोरी?
नातिको छोरी हो, नातनी हो मेरो, भतिजाकी नातनी, मेरा भतिजाकी नातनी।
ए हजुर। ए गृष्माकै कारणले हामी यो ठाउँमा आइपुग्यौँ, थाहा छ नि?
हजुर हजुर, त्यसैको कारण त्यो भाग्य धेरै राम्रो रहेछ, नातनीको भाग्य धेरै राम्रो। सानो कुरामा यत्रो भयो नि, महाभारत भयो भने पनि हुन्छ हाम्रो लागि, हाम्रो लागि महाभारत भयो।
हो। कसरी?
यत्रो काम भयो नि हजुर, कहाँ धरानदेखि आएर अब यत्रो श्रमदान गर्नु, पैसा लिएर पुल लगाउनु, अनेकतिर भन्ने कुरा हाम्रो लागि त महाभारत हो। यो हाम्रो यो सरकारले बनाएको छैन यसो कुरा, यति कुरा सरकारले बनाएको छैन भने एउटा धरानको मेयरको सांसदले यत्रो यत्रो कुरा उठाउनु, देश विदेश देखाउनु, देश विदेशले देख्यो, त्यसको भाग्य धेरै राम्रो खुल्या हो त्यो। के भए पनि पछाडि बिग्रौ सब्रौ नाउँ धेरै भयो नाम। अब यिनीहरूको त पार्किङ गर्नुपर्ने हो, पार्क बनाएर नाम राख्नुपर्ने हो।
कसको?
ऊ सांसदजी, अब तपाईँ हर्क साम्पाङ, गृष्मा, अरू सबै यो काम गर्ने कार्यकर्ताहरूको सबैको हजुर त्यो मैले सोचेको छ, त्यो बनाउनु पर्ने हजुरले।
हर्क साम्पाङको?
यही पुल राखेर पनि
गृष्मा र हर्क साम्पाङको चाहिँ पार्क बनाउनु पर्यो।
पार्क बनाउनु पर्यो। तमा नाम अब तपाईँ श्रमदान सबै काम गर्ने मान्छेको सबैको गर्नुपर्ने सम्पूर्णको मैले त्यो सोचेको छ।
नाममा है। अहिले
यो अर्को पुल भए धेरै राम्रो हुनेछ। अब अर्को पुल हुने हो कि होइन, महाकालीमा हुने होइन, हुने हो कि होइन।
महाकालीमा।
अब महाकालीमा भएपछि चाहिँ धेरै राम्रो हुने थियो हजुर।
अह त्यस पछाडि मात्रै त्यो तपाईँले भनेको जस्तो पार्क बनाउनु पर्छ होइन?
के गर्ने कुरा छ। हजुर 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 हजुर, यो नेपालभित्रै छ,
अब अहिले त नेपालभित्रै हो, महाकालीमा पनि हर्क साम्पाङज्यूले बनाउँछौँ नै भन्नुभएको छ।
बनाउँछु भन्नुभएको छ। त्यो बनाइसक्यो भने हजुर त्यहाँमा पार्किङ, धेरै ठुलो पार्किङ
ल, साह्रै राम्रो कुरा गर्नुभयो।
त्यस्तो छ।
हर्क साम्पाङ कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, धेरै राम्रो लाग्यो हजुर। अनुहारले राम्रो हुँदैन, मनले राम्रो हुन्छ हजुर। अनुहार राम्रो भए पनि राम्रो छ, नराम्रो भए पनि नराम्रो छ। मनले धेरै ठुलो मान्छे, धेरै भगवान् भन्ने पनि हुन्छ हाम्रो यहाँको मान्छेको लागि। मैले त्यस्तो सोचेर म यहाँबाट पनि गएँ आउने उहाँ लट्ठी लागेर।
ए अस्ति आउनु भएको थियो?
हजुर उहाँ आएँ, भेटघाट भयो, कुराकानी भयो, धेरै दिलचित्त बुझाएर आया हुँ।
ओहो। ए त्यो शिलान्यासको दिन जानुभएको थियो?
हजुर
ओहो, यत्रो टाढोबाट पनि पुग्नु भएको रहेछ बाजे त।
हजुर हजुर, म पुगेँ आउने, मैले सुनेको थिएँ अगाडि, यो नातिले भनेको थियो आउने हुन्, तर रेडियोमा नाम त सबै सुनेको थिएँ, सबै मैले नाम सुनेको थिएँ, तैपनि यहाँ आउनको लागि नातिले भन्यो कि आउने हुन् भनेर तब आया हुँ हजुर।
हजुर। हजुर। अह अह ए हजुर।
म
तपाईँको नाम र उमेर भनिदिनुहोस् न।
प्रेमसिंह धामी हजुर, म 76 वर्ष, 2007 साल जन्म भयो मेरो।
उमेर? 76। ओहो।
मेरो जन्म 2007 साल भदौ 10 गते भयो। रेडियो नेपालको जन्म 2007 साल चैत 20 गते 22 गते भयो।
प्रजातन्त्र दिवस 2007 साल फागुन 7 गते भयो। मै पछि भइआयो यो, मेरो पछाडि भयो सबै, म जेठो।
तपाईँ जेठो।
अनि त्यो तपाईँको गृष्माको नामले त्यो काठा दुम्लिङ र माथिल्लो दुम्लिङको जोड्ने पुल बन्दैछ।
हजुर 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 हजुर।
त्यो पुल चाहिँ तपाईँलाई के नाम राखेर राख्दा राम्रो हुन्छ भन्ने तपाईँको सोचमा छ?
अब तिनीहरूको नाम राख्नु पर्यो, अरूको के नाम राख्ने हो हजुर? तिनीहरूले गर्दा पो भयो अब यस्तो, नत्र कहाँ हुन्छ र तल हाम्रो दुम्लिङको मान्छेले कहाँ पाउँछ र त्यस्तो पुल? सरकारले बनाउने थिएन, अहिले 10 वर्ष लाग्ने थियो। उसैको नामले भयो, गृष्माको नामले र उसले सांसदजीले ऊ गर्नाले,
माननीय हर्क साम्पाङ।
माननीय हर्क साम्पाङजीले ऊ गर्नाले।
भनेपछि गृष्मा र हर्क साम्पाङ ब्रिज भन्नु पर्यो त्यो।
हजुर हजुर हजुर, त्यो नाम तिनीहरूको राख्नुपर्ने हो।
ओहो,
त्यसको पनि अर्को पुलको पनि त्यसै गर्नुपर्ने।
आहा,
अर्को पुल भयो भन्छ, जति विकास हुन्छ अनि पछि एउटा पार्किङ बनाउनु पर्ने हो।
जति पुल बन्छ, जतिवटा त्यहाँ बन्छ, तर
पार्कोमा पनि जोड छ उहाँको।
हो
त्यस्तो छ,
ल साह्रै राम्रो प्रस्ताव, गृष्मा साम्पाङ पुल है, गृष्मा हर्क पुल अथवा केही हुनसक्छ।
गृष्मा हर्क पुल बन्नु पर्यो भन्ने तपाईँको भनाइ।
केही हुनुपर्छ।
र त्यहाँ पछि दुईटा पुल बनेको भने, जुन इन्डिया र नेपालको पुल बन्यो भने पनि तपाईँले चाहिँ त्यहाँ एउटा पार्क पनि बन्नु पर्यो यो दुईजनाको नाममा।
मेरो भनाइ बनाउनु। हजुर, मेरो शक्ति भए म आफूलाई बनाउने थिएँ, तर म गरिब मान्छे बनाउने थिएँ र मलाई केही छैन आय स्रोत, मन मात्र छ मेरो, धन छैन।
तपाईँको शक्ति भए बनाउनुहुन्थ्यो तपाईँले।
ओहो,
त्यसो भए हुनाले बनाउनु पर्ने हो, उनीहरूले बनाउनु पर्ने, हजुरले बनाउनु पर्ने हो। त्यसै छ कुरा मेरो तर्फबाट।
हस्। साथीहरू, हामी कल्जु भन्ने ठाउँमा आइसकेका छौँ र यो तिनवटा घर रहेछ, तिन परिवार, तर धेरैजना मिलेर बस्नुभएको। सबैभन्दा पहिले आउनुभएको बाजे उहाँ हुन्छ, प्रेमसिंह धामी होइन, प्रेमसिंह धामी हुनुहुन्छ।
हजुर, प्रेमसिंह
यो बोटहरू जुन रातो छ नि पातहरू, पाङ्रा, पाङ्गर, ए पाङ्गर भन्छ।
पाङ्गर हजुर, पाङ्गर पाङ्गर हो हजुर यो। हजुर हजुर, पाङ्गर हो।
यसले के हुन्छ?
केही दाना हुन्छ, दाना हुन्छ केही ऊ अब साबुन प्रशोधन गरे हुने थियो, अब त्यो को बनाउँछ या साबुन चाहिँ फिन आउँछ हजुर, त्यो दाना हुन्छ, त्यो दाना पिस्यो भने धुलो हुन्छ, तर हाम्रो लागि काम लाग्दैन, केही हुँदैन।
हजुर, ए त्यसको साबुन बन्छ, फिज। हजुर, ए
अब यहाँ आजभोलि टेक्निकल साबुन आयो, सबै चिज आयो,
हजुर हजुर,
यो रोप्नु भयो कि आफै?
काम लाग्दैन। आफै जन्म्या हजुर, सारा यो जङ्गल आफै जन्म्या हो यो
ओहो,
ए ल पाङ्गर, पाङ्गर नाम
पाङ्गर हजुर।
घाँसहरू खान्छ होला नि त हजुर?
रहेछ यो।
हजुर, घाँस खाँदैन
घाँस
यस्तो दामी,
गाईले,
खाँदैन, यत्तिकै भयो।
गाई बस्तुले पनि खाँदैन रहेछ।
दर्शन।
नमस्कार, के नाम भाइको?
मेरो नाम विकास सिंह धामी।
विकास सिंह धामी। के गर्दै हुनुहुन्छ?
केही नै यत्तिकै गाउँमा डुलेर बस्दा यत्तिकै।
अनि पढाइहरू?
पढाइ ड्रप गरिदिएँ मैले 12 पछि।
ला 12 पछि? ओहो, किन नि?
त्यही पढ्ने मन नलागेर भनौँ, अब खालि बाबुआमाको पैसा खर्च के गर्ने भनेर नपढेको।
अनि अब ओहो, अब के गर्ने सोच छ त? अब तपाईँ त जेन्जी हुनुहुन्छ होला।
भर्खर 18-19 वर्षको।
अनि
अब केही अब त्यही हेरौँ, अब यहाँ अब माथि केही गर्न सकिन्छ कि व्यवसाय।
हजुर हजुर, माथि भन्नाले कता?
माथि अब यहाँ रोड पुग्यो भने माथि टुरिस्ट भने माथि केही अब टाल्लाकोट होइन, अब केही त्यही लजहरू केही होमस्टे केही भन्नुहुन्छ नि त।
ताक्लाकोट तिङकरतिर? हजुर, गुड गुड गुड, साह्रै राम्रो कुरा हो। ल केही न केही चाहिँ गर्नु पर्यो है।
जे गरी खाउँ आफ्नै देशमा गरी गर्नु पर्यो।
ओके, ल केही न केही गर्नुपर्छ है त। ल हामी अब गृष्माको घर, ल दिनेशीको घरमा हामी आइपुग्यौँ ठ्याक्कै। ल ए ल हाम्रो दिनेशीको ठुलो बुबा, उहाँ चाहिँ हजुर ठुली मम्मी, हजुरको वाइफ।
ठुली मम्मी,
ए लु के के लाउनु भएको छ?
यो यसै लाएर भने हाम्रो चलन त यसै हो, अगाडिपट्टिको यसै चलन भयो, यसै लगाइराख्छौँ।
ए जस्तो यसलाई के के भन्छ? जस्तो यो यसलाई यो पैसा राखेकोलाई के भन्छ? यो चवन्नीको माला।
चौवन्नीको माला भन्न भए। यो चौवन्नीको माला पुरानो यसै लाने भयो, उसै लान भए हम।
ए हजुर, यो जुन लाउनु भएको छ यसलाई के भन्छ? यो बनिन, उनको स्वेटर।
यो बनिन भन्न भए। उनको स्वेटर।
ए ल उनको स्वेटर, यो त फिल्मै बनेको छ उनको स्वेटर भन्ने नाममा। अनि यो अरू लाउनु भएको छ नि यता
अरू पोती यसै लान भए हम पट्टी भन्नु है खाँ।
पट्टी भन्छ, यो पोते भइहाल्यो यो।
पट्टी भन्नु। यो पोती गोफली भन्नु।
ए अनि यो दाना यो
यो बजारको हो नि बा।
ए बजारकै? हजुर, मोतीको माला।
बजारको मोती माला भन्नु हो नि बा।
यो चाहिँ साह्रै राम्रो बोजू, यो अनि यो
यो घरमै बनाएको
घरमै
यो आफूले बनायो बा,
आफैले
यो।
यो आफूले बनायो।
ए यो मसिनो चाहिँ के को दाना यो? पोते?
पोती।
पोती हो बा, यो बजारबाट ल्याएर आफूले बनायो।
ए बजारबाट ल्याएर आफूले बुन्नु भएको।
अनि यसलाई उ भन्छन्, के भन्छन् रे बिर्सिहालेँ, गोफली।
गोफली।
गोफली चाहिँ कुन?
गोफली हो
यो सिक्का।
ए सिक्कालाई गोफली भन्छ यसलाई।
यो त चवन्नी माला, चवन्नी माला,
चवन्नी माला।
चौवन्नी माला।
यो पोतेहरूकै।
चवन्नी। यो पोते।
ओहो ल साह्रै राम्रो, कति राम्रो देखिनु भएको छ।
अब बुढी गयो यहाँ कति
बुढीमा यति राम्री हुनुहुन्छ, झन् तरुनी जवानीमा कति राम्री हुनुहुन्थ्यो होला।
अब त अब के पत्ता होइन।
त्यही भएर त उहाँले होइन बिहे गर्नुभयो होला त।
त्यो त उहाँलाई थाहा होला।
माइती चाहिँ कहाँ हजुरको?
माथि पुरा माथि हो हिमाल, मर्मा अपी मर्मा,
मर्मा अपी
मर्मा।
अपी अपी
ए
अपी हिमाल,
अपी हिमालको
अपी हिमाल।
गाउँपालिका
फेदमा
अपी हिमाल।
ए ल
सिटी भन्नाले अपी सिटी भन्नाले
उहीँ छन् आधा म उहीँ
हजुर
अपीमा त पऱ्यो।
छन्, आधा हम यहाँ
हजुर,
गएन ए जाने
यहाँ ल हो कि 15 20 20 30 वर्ष हो कि।
के किन आज बिहेमा
यहाँ आउनुभएको?
दादा
यहाँ आउनुभयो। यहीँ छोरा यहीँ जन्मिया हो, दिनेश यहीँ जन्मिया हो,
ए हजुर,
हाम्रो दाई,
यहीँ जन्मिया हो।
ओके।
हाम्रो सानो दाई।
चेला चेली जम्मा यहीँ जन्मिया हो।
भाइ यो डाँडालाई के भन्छ? यो कोठेरी भनेपछि यो माथिबाट चाहिँ साह्रै राम्रो देखिन्छ।
यो डाँडाले कोठेरी डाँडा भन्छन्। साह्रै राम्रो देखिन्छ त हिमालहरू, पछाडिको श्रृङ्खलाहरू राम्रो राम्रो छ।
हजुर।
यहीँबाट त्यहीँ जडीबुटी खोज्न जाने बाटो छ। यहाँबाट पुरा यो सिर्का चौदास भ्यू यति राम्रोहरू छन्। सो यहाँ नेपाल सरकारले ध्यान दिए टुरिस्ट ल्याउन सक्यो भने राम्रो हुन्थ्यो एकदम यो ठाउँमा।
ओहो हजुर, तपाईँको विचार पनि पछि होमस्टेहरू चलाउने होइन?
त्यही
यदि यहाँ बाटोको सुविधा भयो भने टुरिस्ट त आउँछ नि।
आउँछ नि टुरिस्ट, किन आउँदैन?
ओ
यहाँ ल्याउन सक्यो भने होइन यति राम्रो हुन्थ्यो।
हजुर,
यही छ सपना, यहाँ टुरिस्ट ल्याउन सक्यो भने, यहाँ चल्यो भने प्रयास गर्छौँ।
हो ओके।
अब यहाँ यसो भिडियो सिडियो बनाउने, ऊ गर्ने, यहाँ कोही ठुल्ठुलो पत्रकार आयो भने रिपोर्टर होइन, यहाँ राम्रो हुन्थ्यो त।
हो, यो माथि डाँडा माथिबाट चाहिँ उता अपी हिमालहरू पनि देखिन्छ कि?
डाँडा, यो कोठेरी डाँडा। अपी हिमाल त यहाँबाट देखिँदैन, नम्पाबाट देखिन्छ।
हजुर।
अपी हिमाल यहाँबाट जानलाई तपाईँ एक दिनमा पुगिन्छ।
ए पुगिन्छ।
यहाँबाट।
भनेपछि बाटो खोल्यो भने त तपाईँले भने जस्तै होमस्टेहरू चल्ने भयो, तपाईँहरू जस्ता युवाहरूले रोजगारी पाउनुहुने भयो होइन?
पाउने भयो।
पर्यटकहरू आयो भने त खर्च गर्छ नि त।
अन्त हुन्छ नि त दाजु।
ए ल गजब।
यहाँ ध्यानै दिएन कि यहाँ अब इन्डिया हेर्नु न, अब त्यसले दिमाग लायो, अब त्यहाँ आदि कैलाश ओम पर्वत सब त्यहाँ क्याप्चर हानिसक्यो सब। ओम पर्वत नेपालकै हो त, ट्याक्कै तिङ्करको अपोजिटमा छ ओम पर्वत।
त्यहाँ पनि भारतले आफ्नो कब्जा गरिसक्यो
भारतले कब्जा गरिसक्यो, अब के गर्ने अब।
ओम पर्वत पनि। त्यो कतापट्टि पर्छ? मतलब लिम्पियाधुरातिर अथवा तलै?
जस्तै होइन, त्योभन्दा तल पर्ने हो ओम पर्वत भन्नाले यो तिङ्कर गाउँ होइन, तिङ्कर गाउँको यसो साइड पर्ने भयो, लेफ्ट साइडतिर पर्ने भयो ओम पर्वत।
अह अँ अँ ए
म गान त गएको छैन, त्यहीँ मेरो दिदीको त्यहीँ हो, गुन्जी बिहा गरेको मेरो दिदीले, त्यही भएर अब यसपालि घुम्न जाउँ भनेर त्यहाँ नेपालीले पनि जान दिँदैनन् के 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 भन्छन्, के के माग्छन् पर्मिटहरू, गाह्रो छ त।
अँ हजुर। हजुर, गाह्रो छ। र तपाईँको कन्सर्न, तपाईँको चासो भनेको यो ठाउँमा पर्यटक ल्याउनु पर्यो, सकियोस् होइन?
यो ठाउँमा यहाँ दुधवन, यहाँ उमदुम्ती पर्यटकहरू यहाँ ठाउँ एकचोटि टाइम मिलाएर आउँ दाजु, तपाईँ हामी यहाँ माथि क्याम्पिङ गर्न जाउँ, त्यसपछि तपाईँ आफै भन्नुहुन्छ कि यो ठाउँमा ल्याउनै पर्छ भनेर पर्यटक।
हामी अब यो जुन यार्सा खोज्न आउनुहुन्छ नि, उनीहरूसँग म जाने कुराकानी गरिरहेको छु, म आउँछु म।
बेस्ट। माथि बस्नलाई के होइन, हल्का पानीको मात्र समस्या हो, पानी पनि यो डाँडाबाट ल्याइदियो भने त अझै राम्रो।
ओके ल, सरकारको ध्यानाकर्षण होस् होइन यस्तो क्षेत्रहरूको लागि। ल धन्यवाद।
दार्चुलामा धेरै ठाउँ छ त यस्तो पर्यटकीय स्थलहरू।
हजुर हजुर, ओके।
ल त ओके।
म त
ल हाम्रो यहाँ बोजूले सिस्नो कुट्दै हुनुहुन्छ
भयो यो गाईको लेखा हो।
गाईलाई खुवाउनको लागि।
खोलानी पकाउनु।
तपाईँहरू खानुहुन्छ कि हुन्न?
म निको निको खाना भए निको हुन्छ साग।
ए हजुर, ओके। ल यता हाम्रो साथीहरू त्यहाँ।
यहाँ यो घर भत्किन बनाइदेऊ न भाइ।
हजुर, ए घरहरू त ल घर, हजुर घर भत्किन लाग्यो है।
अब तलदेखि बसेर अब यहाँ घर भत्किन लाग्छ।
गृष्माको घर तपाईँहरूको यस्तो छ।
हजुर
ल हेर्नुहोस् है, त्यो जोखिमपूर्ण अवस्थामा उहाँहरू बस्नु भएको छ। समायो समायो समायो।
मात्रै बनाऊ भने छु।
धेरै रहेछ ल,
ल मौरी काट्दै हुन्छ यहाँ, मह काट्दै हुन्छ।
उहाँहरूले चाहिँ हामीलाई स्वागतको लागि चाहिँ मौरी मह काटिदिनु हुँदैछ।
सबै बाहिर निस्को।
त्यो कारणले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक।
ओहो,
यहाँ दिनु, त्यो दिनु, यहाँ दिनु न।
तर खाली छ, त्यो छोडिदिनु।
टाउकोमा ठोकिँदैछ है।
ल यसरी चाहिँ मौरी मह काट्नु भएको छ होइन।
यो के मह भएकै छैन होला होइन?
हामीले चाहिँ यसरी देख्न सक्नुहुन्छ, यसरी होइन, यसरी म यहाँ छु, तपाईँले देखाइराख्नु भएको छ। छोडिदिनु भयो, ल बन्द गर्नु।
यो त भित्रै राखिदिनु होला नि त।
म भएको चाहिँ निकाल्नुपर्छ, म नभएको ननिकाल्नु।
थोरै चाहिँ सबैमा मौरी छ फेरि यार।
मह छैन है?
यो चाहिँ बिच काम किन?
सर मह छ र यहाँ?
म छ, तर उहाँले लुकाएर लाँदै हुनुहुन्छ। ठिकै छ यसको।
अर्कोमा हेर्नुपर्छ होला। ऊ पल्लो छेउमा।
होइन, नहेर्नु भयो अब।
होइन, भयो भयो।
यो के अहिले मह हुने बेला होइन अहिले?
मह त हुने बेला हो र त्यो पानी बढी पऱ्यो वर्षा भएर, त्यसको कारणले अब मह खाएर सिद्धिहाल्छ नि, त्यही भएर भएन।
ए, उनीहरू आफैले खाइदिन्छ? काट्ने बेला चाहिँ भइसकेको थियो।
अस्ति हिजो अस्ति त्यो पानी धेरै पऱ्यो नि, एक दुई हप्ता त्यो लगातार पऱ्यो, त्यो पानी परेको बेला आफैले खाएर सिद्धे।
ए, उनीहरू बाहिर उड्न नपाएपछि
त्यो भित्रको भित्रै हुन्छ। अब उनीहरूलाई पनि त भोक लाग्ने होला, त्यही भएर खाएर सिद्धे।
ओहो, ओके, ल हस्। तपाईँको नाम चाहिँ?
मेरो नन्दन सिंह धामी।
हाम्रो दिनेशजीको तपाईँ?
म भाइ।
आफ्नै भाइ?
दाइ भाइ रहेछ।
दाजुभाइ।
गृष्माको चाहिँ अङ्कल।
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 तपाईँ कतिजना दाजुभाइ?
हामी त थुप्रो छौँ हो। आफ्नो के अरे ऊ पल्लो घरको भाइ हो।
हजुर।
म चाहिँ दुई भाइ।
दुई भाइ तपाईँहरू? ए, ठुलो बुवाको छोरा।
ऊ चाहिँ मेरो ठुलबुवाको छोरा।
ओके।
फेस सेम छ त।
सेम।
सेम छ।
रस अलिअलि।
रस छैन है? रस छैन।
तपाईँ थोरै लिनु है, यो चाहिँ अत्याधिक राम्रो छ, लिनु न।
हो, ए भयो, के चल्दैछ, म त खान्न।
नखाने?
यहाँ पनि चल्दैछ, चल्दैछ।
होइन, म खान्न, चलेको।
यो चल्दै बच्चा छ नि, यो चाहिँ अलिक राम्रो हुनुहुन्छ कि।
कस्तो ऊ भयो?
यहाँ यो बच्चा होइन, यो चाहिँ अलिक राम्रो।
खै हेर्नु त।
होइन
होइन, हेरौँ न।
ल, अब हामी खाना खान लागेका छौँ होइन, एकदमै चट्ट हाम्रो दिनेशी, हाम्रो उहाँको, तपाईँको त नाम बिर्सिहाल्छु हौ।
जयन्ती धामी।
जयन्ती धामी। यता हामी सँगै आउनु भएको छ धुम्लिङबाट।
जयन्ती धामी।
ल अब हामी खाना खान्छौँ है त। 12 12:30 बज्यो साथीहरू है त। ल।